बुवा, तपाईँलाई रवि लामिछाने आउँदा कस्तो महसुस भइरहेछ?
एकदम खुसी लागेको छ।
के भन्न चाहनुहुन्छ अबका नयाँ पुस्ताहरूलाई?
अब चाहिँ विचार गर्ने बेला यही हो।
हजुर।
यो बेलामा विचार गर्न सकिएन भने फेरि उनै भ्रष्टाचारीहरू अगाडि बढ्नेछन्।
अब
त्यस हुँदाखेरि यिनीहरूलाई चाहिँ नि भोटबाट यिनीहरूलाई लखेट्नुपर्छ।
पुराना दल पनि नयाँ बनेर आछन् होइन, अब तिनीहरूलाई भोट हाल्नुहुन्छ कि अब नयाँ आएका?
म त नयाँलाई नै हाल्छु, के अरे घन्टीमै भोट हाल्छु।
तपाईँहरूको गाउँतिर के छ माहौल, कस्तो छ?
राम्रै छ अहिलेसम्म, घन्टी नै भनिराखेका छन्।
ए ल हस्, धन्यवाद।
ल ल, नमस्कार।
हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय वालिङमा छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ पार्टी कार्यालयको ठिक अगाडि छौँ हामी चाहिँ। दाइ, कस्तो लागिरह तपाईँलाई रवि लामिछाने आउँदा?
एकदम राम्रो लागिरहेको।
के भन्न चाहनुहुन्छ तपाईँले?
के भन्न चाहन्छु भने म अब यो रवि लामिछाने, हाम्रो पार्टीको सभापति रवि लामिछाने आउनु भएको छ।
हजुर
अब उहाँको एउटा भनौँ न सबै कुराहरू उहाँले तपाईँहरूलाई सम्पूर्ण कुराहरू जानकारी गराउनुहुनेछ र सम्पूर्ण उपस्थित महानुभावहरूले नबुझेको कुरा गाउँमा गएर बुझाएर सम्पूर्ण जनताहरूलाई घन्टीमा भोट हाल्न चाहिँ अग्रसर गर्नुहुन्छ भन्ने म भन्न चाहन्छु।
हजुर हजुर हजुर, हस्, धन्यवाद दाइ।
ल धन्यवाद।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ बाक्लो भिड छ, यहाँ पुरा दर्शकहरू एकदम खुसियालीमा देख्न सकिन्छ हामीले यो बाक्लो भिड। आइज अगाडि आइज,
घरले हुन्छ नि।
ओए यता आइज न माथि, यता आइज न।
रवि दाइलाई मैले देखेँ, रवि दाइलाई मैले देखेँ कान्छे कान्छीहरू।
पज गरेर हामी चाहिँ यहाँ वालिङमा छौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ रवि लामिछानेज्यू,
ओए रवि दाइ वालिङमा आउनुभयो कान्छे कान्छीहरू। हजुर कता हो? ओए रवि
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पार्टी कार्यालय वालिङमा आउनुभएको छ।
सेक्युरिटी यतिको टाइट छ।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ बाक्लो भिड छ दर्शकहरूको,
ओए रवि दाइ रात मुला सेक्युरिटी चाहिँ यत्रो।
यहाँ बाक्लो भिड देख्न सकिन्छ, सबैजनाले हेर्नुहोला। दर्शकहरूको यो हल्ला एकदमै रवि लामिछानेको यहाँ ठुलो नारा लागेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। रवि लामिछानेको यो बाक्लो भिड यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले स्याङ्जा क्षेत्र नम्बर 2 उम्मेदवार झबीलाल डुम्रेलाई माला लगाइदिनु भएको हेर्न सक्नुहुन्छ। रवि दाई हेर्न सक्नुहुन्छ तपाईँले यहाँ बाक्लो भिड, यहाँ सुरक्षाकर्मीको उस्तै उ छ। वालिङमा घन्टी बजेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ रवि लामिछानेको बाक्लो क्रेज देख्न सकिन्छ, हेर्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय वालिङमा बाक्लो भिड छ। रविका फ्यानहरू रवि दाई भन्ने नारासहित अगाडि बढिरहेका छन्। रवि लामिछानेलाई फुल दिएर ससम्मान गरेका छन्। यहाँ हेर्न सक्नुहुन्छ झबीलाल डुम्रे सरले यहाँ बुवाहरूको आशीर्वाद लिनुभएको छ। रवि लामिछानेमाथिको यो जनताको भरोसा तपाईँलाई कस्तो लागिरहेको?
मलाई एकदम ठिक लाग्यो।
के भन्न चाहनुहुन्छ?
पनि मैले के भन्न चाहन्न, अब हामीले घन्टीलाई जिताउने हो। देशमय घन्टी बन्दैछ, वालिङमा पुरै घन्टीमय हुँदैछ। अब हामीले बहुमत दिएर घन्टीलाई जिताउने हाम्रो उद्देश्य हो।
अनि जय घन्टी भन्दा त स्याङ्जाले सबै सुन्ने गरी पो भन्नुपर्छ, जय घन्टी। हस्, आज यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनावी सभा होइन, यो तपाईँहरूसँग भेटघाट गर्नका लागि हामी आएको हौँ। यो भेटघाटमा तपाईँले यो बाटोमा आउँदा आउँदै देखाउनु भएको यो माया, यसका लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मायालाई म व्यक्तिगत सम्पत्ति बनाउने पक्षमा छैन, यसलाई राष्ट्रिय सम्पत्ति बनाउने छ। कहिले भने 21 गते यो राष्ट्रको सम्पत्ति हो। हुन त व्यक्तिका रूपमा राज्यले अन्याय गर्दा मेरो लागि आँसु बगाउनु भएको छ, हस्ताक्षर गर्नुभएको छ, मैले बिर्सेको छैन, मैले याद गरेको छु, मलाई थाहा छ। तर त्यो मेरो व्यक्तिगत सम्पत्ति होइन, यो देशको सम्पत्ति हो। तपाईँले दिनुभएको एक एक साथ र समर्थन यो देशको हितका लागि खर्च गर्नेछु, म यति बाचा गर्न चाहन्छु। यो यात्रामा, राजनीतिको यो यात्रामा कयौँ उतार चढावहरू आए, कहिल्यै थकाइ लागेन, कहिल्यै हार मानिएन, यिनीहरूसँग कहिल्यै शिर झुकाइएन, सधैँ आँखामा आँखा जुधाएर कुरा गरियो। यही तपाईँको आँट र साहस, यसैको आँटले मलाई सधैँ हिम्मतिलो बनाएको छ। मलाई हिम्मत दिनुहुने आमा बा दाजु धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब संसदमा हामीलाई बहुमत चाहिएको छ। यो देशको भाग्य र भविष्य अब तपाईँहरूले आफैले बदल्ने हो, कसैको आश गर्ने होइन, कसैको भर बोक्ने होइन। हामी साथीहरू बोकेर आएका छौँ यहाँ साथ दिनका लागि। झबे डुम्रे एउटा उम्मेदवार मात्र होइन, मेरो एउटा यस्तो भाइ हुनुहुन्छ जसले सुरुवाती दिनदेखि उहाँले एउटा आत्मीयता, राजनीतिक संस्कार देखाउनु भएको छ। यो ठाउँले खोजेको उम्मेदवार तपाईँहरूले नै अगाडि सार्नु भएको छ। म उहाँको लागि अग्रिम बुकिङ गर्न आएको, भोट माग्न त आउनै पर्दैन, मैले देखिसकेँ के भइरहेको छ भन्ने कुरा मलाई थाहा छ। यसपटक हामीले इतिहास लेख्ने हो, इतिहास, भोट मात्र हाल्ने होइन, भोट मात्र हाल्ने होइन, यसपटक इतिहास लेख्ने हो। त्यसका लागि तपाईँहरू तयार हुनुपर्ने हुन्छ। हाम्रा तमाम समस्याहरू, यही राजमार्ग सिद्धार्थ हाइवेको कुराकानी गर्नुहोस्, कहिलेदेखि बनेको यो आजसम्म स्तर उन्नति भएको छ। किनभने यिनलाई आफै अघाउन पुगेको छैन, यिनले देशको के हेर्थे? अब यिनीहरूको आश होइन, आफै गर्ने हो। हामीले 101 अब्बल उम्मेदवारहरू, युवा उम्मेदवारहरू उठाएका छौँ। किन रासोपालाई भोट हाल्ने म बताउँछु। रासोपा त्यस्तो पार्टी बनेको छ अहिले, सबैभन्दा बढी युवा उम्मेदवार उठाउने पार्टी रासोपा हो, सबैभन्दा बढी महिला उम्मेदवार उठाउने रासोपा हो, सबैभन्दा बढी दलित, मुस्लिम, सीमान्तकृत थारूहरूलाई उठाउने पार्टी रासोपा हो, सबैभन्दा बढी युवा उम्मेदवार रासोपामा छन्, सबैभन्दा बढी जेनजी उम्मेदवार रासोपामा छन्, शहीद परिवार, घाइते परिवार सबै रासोपामा छन्, डाक्टरहरू सबैभन्दा बढी, इन्जिनियर सबैभन्दा बढी, चार्टर्ड एकाउन्टेन्ट सबैभन्दा बढी, नेपाली जनताको माया सबैभन्दा बढी। त्यसकारण घन्टी र काम गरेर 5 वर्षको स्थायी सरकार दिनुहोस्। काम गर्न सकिएन भने तपाईँ मलाई भन्न सक्नुहुनेछ, घन्टी बजाउने मात्र होइन, घन्टीले बजाउन पनि मिल्छ। यो ढुक्क हुनुहोला तपाईँहरू। जुन घन्टी बजाउँदै आज तपाईँ घर घरबाट चोक चोकमा निस्किनु भएको छ, स्थायी सरकार दिएर पनि यसले काम गर्न सकेन भने त्यही घन्टीले बजाउन मिल्छ, राजनीतिक रूपमा बजाउन मिल्छ। अर्थात् हामीलाई राजनीतिक रूपमा सजाय दिन मिल्छ तपाईँले। हामी पटक पटक होइन, एक पटक स्थायी सरकारको अपेक्षा गरेका छौँ। यो देशको आवश्यकता हो। मलाई थाहा छ सबैको घरमा राजनीतिक दल छ, आस्था छ। रासोपा जन्मिनुभन्दा अगाडिदेखि, तपाईँले जन्मेदेखि अहिलेसम्म विभिन्न पार्टीलाई भोट हाल्दै आउनुभयो, विभिन्न नेतालाई भोट हाल्दै आउनुभयो। तपाईँको आस्था, तपाईँको विश्वासलाई चलाउने, त्यसलाई जिस्काउने मेरो कुनै अभिप्राय छैन। तर देख्नुभयो 35-35 वर्षसम्म मौका पाउँदा पनि राजनीतिक दलहरूबाट केही पार नलागेपछि हामी बाध्य भएर निस्किएका हौँ। हामीलाई रहर थिएन राजनीतिमा आएर गाली खाने, हामीले यिनीहरूका सबै यत्र आरोपहरू सहन पर्ने केही जरुरत थिएन। जेल नेल भोग्न, रुन कराउन, दौड्न, पसिना पसिना भएर गाउँ सहर डुल्न हामीलाई केही पनि जरुरत थिएन। के फाइदा छ व्यक्तिगत रूपमा? दुःख बाहेक केही पनि छैन। तर एक पटक त्याग गरेपछि, एक पटक दुःख गरेपछि देश बन्छ, हामीलाई विश्वास छ। तपाईँको आँखाले, जुन आँखाले तपाईँले आज आशा र भरोसाका साथ हेर्नुभएको छ नि, यही आँखामा राखिरहनु होला। आशा र भरोसाको यो दियो हामी निभ्न दिँदैनौँ, हामी त्यसलाई जगाएर छोड्नेछौँ। यस पटक हामी व्यक्तिको कुरा गर्दैनौँ, कुनै दलको कुरा गर्दैनौँ, अर्को दलको नेताको कोही कटाक्ष गर्दैनौँ, तर बेथिति र विसङ्गतिको जरो उखाल्ने हो, जरो उखाल्ने हो।
कसैलाई लाग्ला रासोपा डराउँछ, एक थोपा डराउँदैन, कसैसँग डराउँदैन। कसैलाई लाग्ला रासोपाले कसैलाई कुनै भ्रष्टलाई या कसैलाई बोक्छ, कसैलाई बोक्दैन। झुक्किएर कसैले कोही काँध चढेछ भने भुइँमा पछार्छ रासोपाले, तर अब कसैलाई बोक्दैन। यति कुरा ढुक्क हुनुहोला। यो चुनावी मैदान हो, यो चुनावी सभा, यो भुइँ हो, यो महाभारत हो। यो यात्रामा जोडिएका साथीहरूलाई सकेसम्म इमान्दार, निष्ठावान, क्षमतावान साथीहरूलाई जोडेर लिएर गएका छौँ। तपाईँको भोट लिएर जान्छौँ। झुक्किएर कसैले बदमासी गरे यही चोकमा ल्याएर तपाईँलाई बुझाउने आँट र साहस छ। म तपाईँलाई यही बात गर्न चाहन्छु। झपी डुम्रे, जसका लागि म आज तपाईँसँग यहाँ उभिएको छु, जसका लागि तपाईँसँग म उभिएको छु, धनञ्जयजी अर्को क्षेत्रमा हुनुहुन्छ, जसका लागि म उभिएको छु, तपाईँहरूलाई साक्षी राखेर दुई उम्मेदवार, आफ्ना होनहार उम्मेदवारलाई अगाडि राख्दै म यो चोकमा बाचा गर्न चाहन्छु कि तपाईँले दिनुभएको भोटको उपयोग यी साथीहरूले गरेछन् भने यिनलाई यही चोकमा ल्याएर बुझाउँछु, गर्ने के हो तपाईँको जिम्मा। यो कुरा म ढुक्क। तर एकपटक 5 वर्ष स्थायी सरकार चलाउँ, यो बेथिति र विसङ्गति भ्रष्टाचारको जरो उखेलेर फालौँ, त्यसपछि मुलुकले गति लिन्छ। मलाई धेरैले सोध्नुहुन्छ तिमीहरूको भिजन के हो, एजेन्डा के हो, आदर्श के हो, दर्शन के हो? आदर्श, दर्शन, सिद्धान्त, भिजन सबै छ, हेर्ने समय निकाल्नुहोस्, लेखेका छौँ, बोलेका छौँ, तर बेथितिको जरो नउखालिकन, भ्रष्टाचारलाई नफालिकन जति लेखे पनि, जति सिद्धान्त ठाँटे पनि केही पनि हुनेवाला छैन। पहिला बेथिति फाल्ने, पहिला विसङ्गति फाल्ने, जति भोग लागे पनि फाल खान सकिन्न, घाँस खाने हो। पहिलो घाँस भनेको भ्रष्टाचारको अन्त्य हो। पहिलो घाँस भ्रष्टाचारको अन्त्य हो, विधिको शासन हो, कानुनी राज्यको स्थापना गर्ने हो। बस यति गर्न सकियो भने बाँकी सब ठेगान लाग्छन्। एकपटक भ्रष्टाचारमा कुचो चलाउन सुरु गरौँ। चारवटा मन्त्रालय लिएर गृह मन्त्रालय सम्हाल्दाखेरि यिनीहरूको मुटुमा घन्टी होइन ढ्याङ्ग्रो बजेको तपाईँलाई थाहा छ नि। जब सिंहदरबारमा घन्टी छिर्छ नि, जब सिंहदरबारमा घन्टी छिर्छ नि, घन्टी छिरेपछि बजाउँछ। यति कुरा ढुक्काउनु होला, यति कुरा निर्धक्क हुनु होला। म आज यो चुनावी सभा नभए पनि यति भन्न सक्छु कि सक्षम उम्मेदवारहरू हामीले लिएर आएका छौँ। तपाईँहरूले एकपटक इतिहास रच्नुपर्नेछ। म फेरि पनि भन्छु, म कसैसँग प्रतिस्पर्धा गर्न आएको होइन। पुराना राजनीतिक दलका साथीहरूप्रति मेरो कुनै कटाक्ष छैन, उहाँहरूलाई मेरो शुभकामना नै छ। तर उहाँहरूले पनि अब आफूलाई होइन, हाम्रा उम्मेदवारलाई भोट हाल्नुपर्छ, किनकि 35 वर्ष हेरिसक्यो, अब के हेर्ने? बाध्यता बुझ्छु म उहाँहरूको बाध्यता बुझ्छु। पार्टीले टिकट दिएको छ, उठ्नै परिहाल्यो, उठ्नुहोस्, स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्। तर खबरदार, नोटको पिठो बोकेर नहिँड्नुहोस्, नोटको पिठो बोकेर नहिँड्नुहोस्। अब जनताले नोटको पिठोमा विश्वास गर्दैन, अब जनतालाई झुक्क्याउन पाइँदैन, जनताको विवेकलाई चेतना दिन पाइँदैन, किनकि अब हामीले धेरै हिसाब मिलाउनु पर्नेछ। धेरै, मेरो हिसाब होइन, देशको हिसाब मिलाउनु पर्नेछ। देशको हिसाब मिलाउनका लागि यसपटक तपाईँले बेहिसाब 21 गते विवेकपूर्ण मतदान गर्नुपर्नेछ। म तपाईँहरूका लागि अग्रिम बुकिङ गर्न मात्र आएको, भोट माग्न आएको होइन। भोट त तपाईँको आँखाले भनिसक्यो के गर्ने भनेर मैले देखिसकेँ, यो विशाल जनसमुदायले बताइसक्यो। मन डह्रो पार्नु होला। र कसै कसैले भन्ला तपाईँहरूलाई, ए बाबु भइगयो नि त, एउटा भोट प्रत्यक्षमा हालिदेऊ, अर्को भोट हाम्रो पुरानो पार्टीलाई गर्वैदेखिको हामी फलानु भन्ला, या हामी त गर्वैदेखिको समानुपातिक यता प्रत्यक्ष यता, यता र उता भन्ला, यता उता दायाँ बायाँ होइन, सिधा घन्टी दायाँ बायाँ गर्दै यसबाट कहीँ भन्न पाइन्न। भोट नमान्ने, भ्रष्टाचार सबै सक्ने भने सबै भोट घन्टीलाई हो कि आधी राख्ने भए आधी आधी गरौँ। तपाईँको विचार के आधी राख्ने हो? यो भ्रष्टाचारलाई अलिकति राख्ने कि राख्ने नराख्ने? राख्ने नराख्ने हो भने प्रत्यक्ष पनि घन्टी, समानुपातिक पनि घन्टी, यहाँ पनि घन्टी, त्यसैभरि घन्टी। हस्, सबैको जय होस्, जय देश, जय घन्टी।
देश बनाउनुहोस्।
यता यता यता।
तपाईँलाई रवि लामिछाने आउँदा कस्तो महसुस भइरह?
राम्रो महसुस भएको छ बाबु। अब राम्रो गर्नन् युवाहरूले, राम्रो गर्नन्, देश बनाउनन्, देश बिगारेका छन्।
स्याङ्जावासीलाई के भन्न चाहनुहुन्छ?
स्याङ्जावासीलाई अब घन्टीमय भओस् भन्न चाहन्छु।
ल हस्, धन्यवाद।
के भन।
यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हेर्न दर्शकहरूको बाक्लो भिड छ। सर नमस्ते।
हजुर नमस्ते। हजुर,
तपाईँले स्याङ्जावासीलाई के भन्न चाहनुहुन्छ?
आज हामीले स्याङ्जाको जुन माहौल देखिरहेछौँ, तपाईँहरूले बुझ्नुपर्ने के छ भने आज अब देशसँग अरू कुनै अप्सन छैन कि हामी सम्पूर्ण देशमा रहेका कुप्रथा, कुरीति, कुसंस्कारहरू सबै फाल्ने हो कि अब यसलाई पाल्ने हो।
हजुर,
अब तपाईँ पाल्न चाहनुहुन्छ भने अरू पार्टीमा भोट हाल्नुहोस्, फाल्न चाहनुहुन्छ भने घन्टीमय बनाउनुहोस्, घन्टी छापमा मतदान हाल्नुहोस् र एक पटक नयाँलाई काम गर्ने अवसर दिनुहोस्। त्यति नै भन्न चाहन्छु।
के अब स्याङ्जावासीले साँच्चीकै घन्टी बजाउलान् त?
मलाई लाग्छ त्यति नबुझ अबुझ स्याङ्जावासी छैनन्।
हजुर,
पक्कै पनि उनीहरूले यो पटक घन्टी छाप लगाएर स्याङ्जावासी साँच्चै नै यो देशका सचेत नागरिक हुन् भन्ने आफ्नो परिचय दिनेछन्। कुनै पार्टीका झोले होइनन्, तर उनीहरू एउटा सचेत नागरिक हो।
जनताले के भन्छन् भन्दा रासोपाको कुनै एजेन्डाहरू छैन भन्छन्, के भन्नुहुन्छ यस विषयमा?
रासोपाका एजेन्डा अघि भर्खर पनि हाम्रो सभापतिले भन्नुभयो, धेरै ठाउँमा लेखेर राखिएको छ, पढ्नु पर्यो र बोल्ने दिन आइ नै भइहाल्छ। त्यही पनि इलेक्सन मेनिफेस्टो आउँदैछ, त्यो भित्र सबै कुराहरू समेटेर जनताको घरमा उहाँहरूले भोट हाल्नुभन्दा अगाडि उनको मोबाइलमा पुग्नेछ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you. हस्।
हस्, हामीसँग स्याङ्जा क्षेत्र नम्बर 2 बाट उम्मेदवार दिनुभएका प्रतिनिधि सभा सदस्य उम्मेदवार दिनुभएका धनराज रेग्मी भर्खरै बोलेर बिदा हुनुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई हेर्न बाक्लो भिड छ। यहाँ सानो स्कुल पढ्ने भाइसँग रवि लामिछानेज्यू कुराकानी गर्दै हुनुहुन्छ। यहाँ सुरक्षाकर्मीको उस्तै बाक्लो भिड छ, सुरक्षा तैनात गरेर राखिएको छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी, नेपाल प्रहरी यहाँ सुरक्षा दिइरहेको छ। वालिङमा घन्टी बजेको छ, वालिङ घन्टीमय बनेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बाक्लो सुरक्षा सहित रवि लामिछाने वालिङबाट निस्किँदै हुनुहुन्छ। रविजी, तपाईँले स्याङ्जावासीलाई के भन्नुहुन्छ? ए यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई वालिङमा भव्य स्वागत गर्दैछन्। यहाँ बिदा गरेका छन्, वालिङबाट जानुभएको छ। बाक्लो सुरक्षा कर्मीका सहित रवि लामिछाने वालिङबाट बिदा हुनुभएको छ। रवि दाई हाई हाई भन्ने नारा सहित यहाँ बिदा गरिएको छ। रवि लामिछाने वालिङबाट गइसक्नु भएको छ भने यहाँ बाक्लो भिड छ।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ घन्टी बजेको छ। यहाँ चाहिँ रवि दाई हाई हाई भोटकेमा घन्टीमा भन्ने नारासहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अगाडि जानुभएको छ। तपाईँलाई रवि लामिछाने आउँदा कस्तो महसुस भयो?
एकदम राम्रो।
के भन्न चाहनुहुन्छ?
एकदम भन्न चाहन्छु, देशको लागि राम्रो गर्नुहुन्छ।
हजुर, कहाँबाट आउनु भएको?
ल, म बारा कलैयाबाट हो।
ए हस्, धन्यवाद। दिदी, तपाईँलाई रवि लामिछाने आउँदा कस्तो महसुस भयो?
एकदम रमाइलो।
ए ल हस्। दाइ, तपाईँलाई रवि लामिछाने आउँदा कस्तो महसुस लाग्यो?
मलाई एकदम खुसी लाग्यो नि त।
के भन्नुहुन्छ तपाईँले?
उहाँको अब उहाँले सरकार चलाउने, उहाँ आएर होइन राम्रो गर्नुहुन्छ भन्ने विश्वास छ हामीसँग।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीले के साँच्चै देश परिवर्तन गर्ला त?
है त, जहाँसम्म गर्ला यसले गर्छ, किनकि यसले धेरै गरेर आएको छ। यो हामीले लास्ट चान्स हो, हामीले भोट दिन खोजेको भनेको।
रवि लामिछाने वालिङ आउँदै गर्दा जुन क्रेज देखियो चुनावमा, त्यही भोट हाल्ला नि त राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
जहाँसम्म मेरो विचारले अहिले सबै देउदाखेर हाल्न सक्छन् होला।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हामी चाहिँ वालिङमा छौँ यहाँ राष्ट्रिय। दिदी नमस्ते, तपाईँलाई रवि लामिछाने देख्दा कस्तो लाग्यो?
नमस्कार। एकदम राम्रो लाग्यो।
ए दिदी बोल्नु भएन, ठिक छ। हामी चाहिँ यहाँ हेर्न सकिन्छ जाम भएको छ, बाक्लो भिड छ। रवि लामिछानेलाई हेर्नको लागि बाक्लो भिड देख्न सकिन्छ यहाँ। रवि लामिछाने देख्दा कस्तो महसुस भयो?
एकदम रमाइलो।
के भन्नुहुन्छ?
जय घन्टी, हामी जेनजी हो।
ल हस्। दिदी के भन्न चाहनुहुन्छ?
के भनौँ बाबु, के विषयमा भनौँ?
रवि लामिछानेलाई देख्न पाउँदा कस्तो लाग्यो तपाईँलाई?
ए दाइलाई देख्दा अब खुसी लाग्यो, स्याङ्जा आउनुभयो। स्याङ्जाको यो वालिङको माहौल देख्दा होइन, एकदम स्याङ्जाभरिको पुरै होइन, देशभरिकै माहौल।
तपाईँको गाउँतिर अहिले के छ, घन्टी छ कि अन्य कुनै दल?
घन्टी नै छ, पुरै घन्टी
के साँच्चै अब घन्टीले स्याङ्जामा जित्ला त?
जित्छ दुइटै क्षेत्र। हामी 100% छौँ, सबै लागिरहेछौँ 100% घन्टी।
हस्, धन्यवाद। आमा, तपाईँलाई रवि लामिछाने देख्दा कस्तो महसुस भयो?
ए बाबु, मलाई हृदय रोइरह्यो जस्तो लाग्दैन। आज मात्रै होइन, सधैँ।
भोट त तपाईँलाई त वृद्ध भत्ताहरू एमाले दिन्छ भन्छन्, के भन्नुहुन्छ?
दिन त दिया।
एमाले होइन, अब जसले दिए पनि ठिकै छ हामीलाई।
केपी ओलीले दिन्छ भन्ने छ नि, केपी ओलीलाई नदिने?
अब रविले। अह,
तपाईँलाई त वृद्ध भत्ता दिएको नि त केपी ओलीले,
दिए पनि हामीले दिँदैनौँ कि हामीले यो रविलाई, रवि ठोकेर बस।
किन रवि चाहिँ किन?
किन हो, किन हो, हामीलाई जानेछौँ।
ए हस्, धन्यवाद।
एउटा इज्जत हुन्छ बाबु, एउटा सम्मान हुन्छ, एउटा बोली वचन हुन्छ।
हजुर
अर्काको भ्रष्टाचारी नगर्ने मान्छे, सोझो साँचोलाई दिन पर्यो नि बाबु।
हजुर हजुर। अब रवि लामिछाने आएपछि साँच्चै देश परिवर्तन होला त?
हुन्छ।
तपाईँको घर छोराछोरीहरूले के भन्नुहुन्छ तपाईँलाई?
मलाई छोराछोरीहरूले रविलाई जो घन्टीलाई जो भोट हाल्ने भने मेरा नाति नातिना छोरा सबै विदेश छन्, ती विदेश भएका यहीँ रोजगार खुलोस्।
हजुर, रासोपाले जित्यो भने तपाईँको वृद्ध भत्ता दिन्छ कि दिन्न के हो? केपी ओलीले त दिएको छ नि।
राप्रपाले जिते पनि अब घन्टी नै हो, जसले जिते पनि अब घन्टी नै हो।
ए ल ल। आमा नमस्ते, तपाईँ यहाँ किन आउनु भएको?
ओ बजार हेर्नु।
ए भाषण सुन्न आएको।
भाषण सुन्न आउनु भएको?
हजुर
रवि लामिछाने देख्नुभयो, कस्तो लाग्यो तपाईँलाई रवि लामिछाने?
देखियो, राम्रो लाग्यो, एकदम राम्रो। हाम्रा लागि हामीलाई पाएको छोरोभन्दा बढी रवि छ हामीलाई।
हो, तपाईँलाई त वृद्ध भत्ता केपी ओलीले दिनुभएको छ भन्ने छ, अब तपाईँले केमा भोट हाल्नुहुन्छ?
हामीले भोट त घन्टीले हाल्ने, घन्टीलाई घन्टी घन्टीले राम्रो गर्छ।
घन्टीलाई चाहिँ हाल्ने? किन हो घन्टी चाहिँ? हजुर
सुन्नु मेरा कुरा, त्यो सुन्न पाइन्छ।
हजुर हजुर
मैले के भन्छु भने आज पनि म बोल्न पाए भए, रवि भुइँमा झरेर बोले भए, मेरा छोरा मेरा मात्रै होइन, हामी बुढाबुढी, म 84 वर्ष भएँ, म भोलि बिहान मरेर गयो भने मेरा छोरा नाति पलाती मेरा छर छिमेकी यस्ता युवकहरू तपाईँहरू जस्ता विदेशमा गएर खुन बगाएर बाघसँग आउन भगवान्ले नपारुन्।
हजुर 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 हजुर
नेपालमा जागिर सानो तिनो आज दुःखसित पढाएछन् बाआमाले रोजगार नेपालमा पाउन पर्छ।
रासोपाको सरकार आएपछि रोजगार होला त नेपालमा?
नेपालमा सरकार हुन पर्छ। नेपालमा खुन बगाएर, आफ्नै देशमा खुन पसिना बगाएर हाम्रा युवकले खान लाउन पाउन पर्छ, बाँच्न पाउन पर्छ।
हजुर
विदेशमा गएर खुन पसिना बगाएर अर्का देशमा गएर बाउसा मरेर कतिका छोरा बाउसामा आएको म बाटा आउँछु, बाटामा यस्तै घर छ, मैले कति देखेको छु, मेरो आँखाबाट आँसु आउँछ बाबु।
हजुर हजुर हजुर
आज रवि लामिछानेले भाषण गर्दा मेरो आँसु आएको थिए, बल्ल बल्ल हातमा फुल दिन पाएँ म।
हजुर हजुर
मेरो त्यस्तो इच्छा छ बाबु, म भोलि बिहान मरेर गएँ नि हजुरहरू जस्ताले नेपालमै विदेशमा गएर खुन पसिना बगाउन नपरोस्, नेपालमै आफ्नो सुख दुःख गरेर नेपालमै रोजगार पाएर हाम्रा छोरा नातिले सुख पाउन्, मेरो मना त्यस्तो इच्छा छ बाबु।
हजुर
यो कुरो मैले गल्ती बोले भए माफ दिनु, सही बोले भए सही बोल्नुभयो आमा भनिदिनु मलाई।
हजुर हजुर। ल राम्रोसँग बस्नु, एकदम धन्यवाद छ तपाईँलाई बोलिदिनु भयो है।
हजुर, मलाई यो कुरा रवि तल झरेर बोलेर अलि उछार पाए भए मैले यति कुरा भन्नु मेरा मना कति छ।
ए ल हस् आमा, धन्यवाद है।
ल अझै पनि म बोल्न ठाउँ ठाउँमा गएर जाने हो भने म बोल्न पाउँछु।
कुन पार्टीका हो र?
हजुर अहिले त आमा भोट त एमालेलाई कि काङ्ग्रेसलाई?
थाहा छ के? थाहा छ।
कसलाई दिने भन्नुभयो? घन्टीलाई। किन किन?
केही तरकारी नचाख्दासम्म थाहा हुन्न, चाखेपछि थाहा हुन्छ नुन आएको नआएको, कतिको गर्ने रहेछ भनेर।
ए हजुर, के भन्न चाहनुहुन्छ अब?
मैले हामीलाई सुख, हामीलाई केही हेर्ने, हामी बुढाबुढी भइयो होइन, हामीले दुःख नपाऊँ, उसले हेर्ने भन्ने चाहना छ हामीलाई।
हजुर हजुर। एमाले त वृद्ध भत्ता दिन्छ तपाईँलाई भन्ने छ, अझै 2000 बढाउने कुरो छ कि हो एमाले?
कुनले हो भत्ता दिएको र? एमाले हो, यसले होइन।
हजुर।
त्यसो एमालेलाई दिनु पऱ्यो।
तपाईँलाई भोट भत्ता त एमाले अझै बढाउने कुरो छ, के हो अब?
ल ल हामी सल्लाह गर्छौँ।
ल हस् आमा, धन्यवाद।